हेलो साथीभाइहरू, झोरले नमस्कार सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू, आज फागुनको 15 गते हो र मगर दिवस पनि हो। सम्पूर्ण देश विदेशमा रहनुहुने मगर आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो मगर दिवसको शुभकामना छ। र मेरो आजको यो भिडियो कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला। मगर दिवसको अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला। आज हामी मगर दिवस हेर्नको लागि बुटोलको हिल पार्कमा जाँदैछौँ। त्यहाँको भिडियोहरू सबै तपाईँहरूलाई समेटेर देखाउनेछु। ल गाइस, आज फागुन 15 गते मगर दिवसको उपलक्ष्यमा सम्पूर्ण मगर जातिहरूलाई, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मगर दिवसको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ। आज हामी मगर दिवस मनाउनको लागि, हेर्नको लागि हिल पार्कमा जाँदैछौँ। प्रत्येक वर्ष त्यहाँ हिल पार्कमा एकदमै ठुलो कार्यक्रम हुन्छ, नाचगान, खानापिनाहरू, त्यो सबै दृश्य म देखाउनेछु तपाईँहरूलाई। भिडियोलाई अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मन पऱ्यो भने एक लाइक पनि गर्नुहोला। र साथीहरू, हामीसँग यहाँ भदैनी बुहारी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, अनि यहाँ दुईटा बहिनीहरू, हामी पाँचजना जाँदैछौँ अभिषेक भदै मेला हेर्नको लागि, मगर दिवसको मेला। अहिले
नमस्ते सबैजनालाई, ह्याप्पी मगर दिवस।
ह्याप्पी मगर दिवस। 43औं हो कि कति हो भन्नु? 43औं हो कि 44औं हो?
यताबाट जान दिन्छ र? होइन कि यो बाटो।
साथीहरू, हामी यहाँ अहिले झरेको छौँ। ई रिक्साबाट आएको थियौँ। आऊ, यहाँ अभिषेक हाम्रो भदै, भदैनी, सासू, यहाँ बहिनी हुनुहुन्छ, यहाँ झरिसक्नुभयो। गाइज, हामी अहिले भित्र पस्दैछौँ। यहाँ जङ्गलभित्र हिल पार्क बायाँपट्टि छ अनि दायाँपट्टि यो जङ्गलमा प्रत्येक वर्ष मगर दिवसको मेला लाग्दछ। यहाँ अहिले देखाउन गइरहेको छ, हामी घुम्दैछौँ। उता पछाडि बहिनी हाम्रो परिवारहरू आउँदैछन्। ल ल, आउनु आउनु। साथीहरू, भैरवा पोखरा बस बुक गरी गरी आएको छन्।
धेरै छ है,
धेरै छ है अहिले त, जनसङ्ख्या बढ्यो क्या। अहिले भिड धेरै छ गाइज, अहिले पोहोरभन्दा। रङ्गी चङ्गी सबै मगरहरू आज सबै निस्केको छन्, घर घरबाट सबै मगर मगर्नीहरू। एकदम ठुलो साइजको लार्ज ट्रिपल एक्सेल। छैन।
खै कत्रो छ? हो सिद्धियो।
यहाँ अभिषेक भदैको लागि भाङ्डा किन्न खोजेको एक्स्ट्रा लार्ज साइजको, तर साइज पुगेन, सानो रहेछ, सबै बिकिसकेको रहेछ।
लौ त फेरि
गाइज, यसपालि पोहोरको भन्दा पनि धेरै नै भिड लाग्यो मलाई यहाँ हिल पार्कतिर। मान्छेहरू, मगर मगर्नीहरू वापस आउने जाने क्रम जारी रहेको छ। आफ्नो आफ्नो समयअनुसार आउने जाने क्रम चलिरहेको छ। एकदमै भिड छ पोहोरको भन्दा।
भिडमा मगर पितृ बाजी बजिया थान उद्यान मूलद्वार। फोटो सेसन हुँदैछ बहिनीहरूको बुहारीहरूको। जाम जाम। सरी गाइज, एकदम भिड छ आज। ४४औं मगर दिवस। यता खानेपिनेको स्टल लागेको छ।
धन्यवाद। बाँकी यहीँबाट।
साथीहरू, मगरहरूको परम्परागत नृत्य कौडा नाचको इन्जोय गर्नुहोला, हेर्नुहोला।
मगरहरूको कौडा नाच अति सुन्दर, विशेष गरी युवतीहरू नाचेको एकदमै सुन्दर लागिरहेको छ, लाग्दछ। मगरहरूको पुर्खाबाट चलिआएको बनाएको भाँडाकुँडाहरू, खानेपिनेको सामानहरू प्रदर्शनीमा राखिएको छ, सुन्दर लागिरहेको छ। जुन आजको युवा पुस्ताहरूलाई थाहा हुनुपर्दछ हाम्रो पुर्खाहरूले कसरी जीवनयापन गरिआएका थिए भनेर।
लखन थापा होला, त्यहाँ लेखेछ है, के लेखेछ? लखन थापा, लखन थापा मगर। ए सानो सानो मगर्नी नानीहरू, उच्चे मगर्नी नानीहरू। मोमो गाइस, बफ मोमो पाउँदैछ धेरै त। यता जुल्पी रहेछ।
यहाँ महिलाहरूद्वारा सेलरोटी र बटुक बनाउँदै हुनुहुन्छ आफ्नो आफ्नो स्टलमा।
ल जेरी गाइस, पोर्क मोमो। खाँसी लाग्यो चिल्लो। खाँसी लाग्यो। राख राख।
सब फुटे रहेछ, फुटेको रहेछ क्या हैन? खाऊ। न्यापकिन दिएन।
हामीले भदैनी बुहारी अनुष्काले किनेको एग रोल पनि टेस्ट गऱ्यौँ। मलाई त मिठै लागेको थियो।
एग रोल किन्दैछन् भदै अभिषेक। काटेको। कहाँबाट आउनुभएको बहिनीहरू? हजुर, आम्दा लाइन। ए कता आम्दा? ए आम्दा हस्पिटलको उसमा। हजुर हजुर। ए ट्याक्क तिनवटाले भयो क्या। ल खानु जय हरि भनेर। ल जय हरि। गाइस एग रोल खाँदैछौँ मेलामा, अलिअलि चाख्दै। के हो जादु? के खेलो भाइ यो?
यो हो यसो। अलि स्ट्याकर देखिएन।
गाइस यहाँ ल ल नाच्नुहोस्। गाइज यहाँ यति बेला मेरो माइक पावर सिद्धिएको रहेछ। अर्को माइक
फेर्न बिर्सिएछु। उसरी कपिराइट त आउँदैन यस्तो मादल बजाएर आफै गाएको गीतहरूमा, र पनि यो अलिकति गीतहरू सुन्न पाइएन, फेरि पनि हेरिदिनु होला। र हाम्रो यहाँ बहिनी पनि जानुभएको छ, सम्धिनी बहिनी पनि नाच्नको लागि। केही बेरमा म पनि नाच्ने छु बहिनीहरूसित, दिदी बहिनीहरूसित, दाजुभाइहरूसित। थाहा छैन कुन गाउँबाट आउनुभएको, कुन वडाबाट आउनुभएको। यही नै हो आत्मीयता हाम्रो नेपाली संस्कृतिको। गाइज, यहाँ म पनि एक फन्को नाचिदिउँ भनेर सुरु गरेको छु, लागिरहेको छु दिदी बहिनी दाजुभाइहरूसित। यही नै हो हाम्रो संस्कृति, परम्परा, धर्म। हामीले यो माटोलाई, यो देशलाई जोगाएर राख्नुपर्ने हुन्छ, पुस्ता हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यस कारणले आफ्नो देश, आफ्नो माटो भनेको आफ्नो माटो हो, आफ्नो पहिचान हो, आफ्नो गौरव हो। साथीहरू, यस्तो भिडमा पनि आफन्तीहरू भेटिँदो रहेछन्। हाम्रो अनिता भदैनी डाक्टरको जोडी आफ्नो ड्युटी सकेर दुवै जोडीजना यो मगर दिवसको मेला हेर्न, अवलोकन गर्न आउनुभएको छ र अहिले फोटो खिच्दै हुनुहुन्छ भदै ज्वाइँ विप्लव। यहाँ बहिनीहरूसँग कुराकानी, मेरो माइकको ब्याट्री सिद्धिएको हुनाले सुनाउन सकिएन। उहाँहरूको रेस्टुरेन्ट पनि छ अरे फुलबारी साइडतिर, फुलबारीतिर रेस्टुरेन्टको नाम पनि बताउनु भएको थियो, तर मलाई याद रहेन। र यहाँ उहाँहरूले व्यापार गर्दै हुनुहुन्छ, सेलरोटी, सेकुवाहरू, मोमो को बिजनेस व्यापार गर्दै हुनुहुन्छ। रेस्टुरेन्ट पनि छ अरे उहाँहरूको। गाइज, मेरो माइकको पावर खतम हुनाले पछुतो लागिरहेको छ। मैले यहाँ दिदी बहिनीहरूसँग कुराकानी पनि गरेको थिएँ, त्यो ल्याउन सकेन, पछुतो भएको छ। मैले माइकमा ध्यान दिएन, माइक थियो मसित एक्स्ट्रा, फेर्नु सकेन त्यसलाई, म थाहा लागेन, बिजी भएँ। त्यसमा मलाई पछुतो छ। दिदीबहिनीहरूसँग कुराकानी यहाँ मैले देखाउन सकेन, त्यसको लागि क्षमा चाहन्छु। गाइज, यो हाम्रो टिम, बहिनीहरू तिनवटा अनि भदै र बुहारी भदैनीहरू र म, हामी आएको थियौँ यहाँ मेला घुम्नुको लागि। र यो सेकुवा खाँदैछौँ, बुङ्गुरको सेकुवा, पोर्कको सेकुवा राम्रो थियो, टेस्टी थियो।
स्वादिष्ट थियो। मगरहरूलाई बुङ्गुर त मन पर्छ नै। गाइस, म पनि टेस्ट गर्दैछु, जय हरि भन्दैछु, तर मेरो माइक अफ हुनाले, माइकको पावर सिद्धिएको हुनाले केही पनि बोलेको आएको छैन। पोर्क स्वादिष्ट थियो, मिठो थियो। हामीले इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ, खायौँ पियौँ, घुम्यौँ, मगर दिवस मनायौँ, मेला हेऱ्यौँ। साथीहरू, यस्तै यस्तै आगामी वर्षहरूमा पनि मगर दिवस मनाउन पाऊँ, हेर्न पाऊँ भनी म ईश्वरसँग, भगवानसँग प्रार्थना गर्दछु। गाइस, हामी बिस्तारै घरतिर पनि फर्किँदैछौँ। स्टलहरू अवलोकन गर्दै हेर्दै बिस्तारै समय पनि भइसकेको छ र अझै पनि हेर्दैछौँ, अवलोकन गर्दैछौँ। बिस्तारै गेटतिर लाग्दैछौँ, लम्किँदैछौँ हामी। इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ। साथीहरू, बुटवलको मुख्य मेला मगर दिवसको मेला भन्ने नै यही हो। हिलपार्कको छेउमा यहाँ सबैभन्दा ठुलो मेला लाग्दछ भन्ने मलाई लाग्दछ, किनभने यहाँ मेयरज्यूहरू, विभिन्न नेताज्यूहरू पनि आउनुहुन्छ, स्टेजमा आफ्नो वक्तव्यहरू राख्नुहुन्छ र आफ्नो हाम्रो मगर सङ्घको, नेपाल मगर सङ्घको अध्यक्षज्यूहरू पनि यहाँ पाल्नुहुन्छ। र हुन त आफ्नो आफ्नो वडामा र आफ्नो आफ्नो क्षेत्रहरूमा पनि हुन्छ होला बुटवलमा, तर सबैभन्दा ठुलो चाहिँ यहीँको हुने गर्दछ। र पोहोरभन्दा पनि बढी भिड लागेको थियो मलाई यहाँ, मेरो हिसाबमा, मेरो अन्दाजामा। तर अहिले चाहिँ बेलुकी हुनाले हामी बेलुकी बेलुकी आएको थियौँ 4 बजे पश्चात, र पनि भिड थियो। मान्छेहरू फर्किने क्रममा पनि थिए, कुनै आउने क्रममा पनि थिए। भिड बढ्दै गएको थियो। पोहोरको भन्दा धेरै भिड मैले देखेको थिएँ। गाइज, यहाँ घर लैजानको लागि सेलरोटी किन्दैछौँ हामीले। हाम्रो डिमान्डमा, हाम्रो अर्डरमा सेलरोटी बनाउँदै हुनुहुन्छ बहिनीहरूले, किनभने घरको सबै सदस्यहरू यहाँ मेलामा आउनुभएको थिएन। उहाँहरूको लागि सेलरोटी लानुको लागि अर्डर गरेको छौँ र त्यसैको पर्खाइमा छौँ। 10-15 मिनट हामीलाई लाग्यो, फेरि पनि पर्खेर हामीले सेलरोटी लगेको थियौँ घरमा।
गाइज, हाम्रो अर्डरको सेलरोटी पुरा भएको छ, अझै नै बाँकी छ, प्याकिङ हुँदैछ। त्यसपछि हामी घर फर्किनेछौँ। मेला हेरिसक्यौँ। बुटवलको विभिन्न ठाउँहरूबाट, विभिन्न वडाहरूबाट आएर आफ्नो आफ्नो व्यापार गरिरहनु भएको छ। मगर मगर्नी दिदीबहिनीहरू, दाजुभाइहरूले आफ्नो आफ्नो स्टल राख्नु भएको छ, व्यापार गर्नुभएको छ। कतिको रेस्टुरेन्ट पनि छ, मैले सोधेको थिएँ, आफ्नो डेलीको रेस्टुरेन्ट पनि छ, उहाँबाट आउनुभएको छ यहाँ व्यापार गर्नको लागि। मेलामा प्रत्येक वर्ष आउने गर्नुहुन्छ। र हाम्रो यो सुन्दर बुटवलको दृश्य, जसको काखमा हाम्रो यो मेला हुँदैछ। हामीले उखुको रस पनि पियौँ तिर्खा लागेको बेलामा। उखुको रस मिठो नै हुन्छ, सबैलाई मिठो नै लाग्छ र स्वास्थ्यको लागि पनि एकदम उखुको रस राम्रो हो। जन्डिसको लागि खास गरी पिलियाको लागि राम्रो हुन्छ उखुको रस। र यो मगरहरूको अहिले फर्किने क्रम पनि छ। यो झाँकीहरू सेलरोटी प्याक भइसक्यो, अब हामी लाग्नेछौँ। अझ केही बाँकी छ मेरो सेलरोटी। साथीहरू, यो मेरो तेस्रो मगर दिवस हो यहाँ बुटवलमा मनाएको, किनभने म धेरैजसो इन्डियामा बसेको थिएँ नोकरीको सिलसिलामा, जीवनयापनको सिलसिलामा, र लाउरे जीवन बिताउ पछि पनि मैले आफ्नो प्राइभेट नोकरी पनि गरेको थिएँ र अहिले आएर यहाँ तेस्रो मगर दिवस मनाउन पाएँ, त्यसको लागि धेरै खुसी लागेको छ। र आउने वर्षहरूमा पनि यस्तै यस्तै मगर दिवसहरू, रमाइला कार्यक्रमहरू हेर्न पाऊँ, गर्न पाऊँ, मनाउन पाऊँ, त्यही भनी म प्रार्थना गर्दैछु भगवान्सित, ईश्वरसित। हाम्रो परम्परागत संस्कृतिहरू अवलोकन गर्न पाऊँ, त्यसलाई निरन्तरता दिन पाऊँ, यही नै मेरो इच्छा छ, यही नै मेरो कामना छ। यो प्रवेशद्वार धन्यवाद लेखिएको छ बाहिर जाँदाखेरि। यसै ठाउँमा वर्षमा एकचोटि पितृ पूजा पनि हुने गर्दछ, मगरहरूको पितृ पूजा हुने गर्दछ र पितृ मन्दिर पनि छ। र मैले त्यहाँको दृश्य देखाउनु पाएन, बिर्सेछु, त्यसको लागि क्षमा चाहन्छु। त्यो मञ्चको पछाडि पितृको मन्दिर पनि छ, जहाँबाट नेताहरूले भाषण गरिरहेका थिए। गाइज, व्यापारीहरू र हामी सबै जनताहरू, मगर मगर्नीहरू फर्किने क्रम जारी छ।
अँध्यारो हुन लागेको छ। अब केही बेरमा अँध्यारो हुनेछ, किनभने यति बेला लगभग 6 बज्न आँटेको छ होला। मैले घडी पनि हेरेको थिएन। साथीहरू, यहाँ केही उकालो छ र उखु पेल्ने मसिनमा बच्चाहरू पनि लागिरहेको छन् धक्का दिनुको लागि र मलाई पनि सहयोग गर्न मन लाग्यो र धक्का दिँदैछु। यही हो हाम्रो नेपालीपन, नेपाली मन। गाइज, यहाँ मैले बालकलाई सहयोग गरेकोमा धन्यवाद भन, thank you भन भन्दैछु। उसले thank you भन्यो मलाई। यहाँ अनुष्का भदैनीले सिङ किन्दैछन्, लाइट बल्नेवाला सिङ हाम्रो अनुष्का भदैनी बुहारीले राम्रो लागिरहेको छ। यहाँ मेरो पर्स पुरानो भएको थियो, त्यस कारणले नयाँ किन्नु मन लाग्यो र हेर्दैछु। पर्स एउटा किने मैले, तर अलि अँध्यारो हुन लागिसकेको थियो र राम्रोसँग छाँट्नु पाएको थिएन मैले। अलि सानो साइजको लागेको थियो, तर किने मैले। साथीहरू, अँध्यारो हुन लागेको छ र प्राय जसो सबै फर्किने क्रममा छन्। आउने क्रम चाहिँ बन्द भएको छ। सबै घरतिर फर्किने अवस्थामा छन् र हामी पनि फर्कँदैछौँ। अँध्यारो हुन लागेको छ, 6 बजिसकेको थियो र हामी फर्कने क्रममा छौँ र हामी ई रिक्सामा आएको थियौँ र ई रिक्सामै जानेछौँ। साथीहरू, आजलाई म भिडियो यतिमै टुङ्ग्याउन चाहन्छु। रमाइलो भयो, हामीले खायौँ पियौँ, इन्जोय गरौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र मेरो च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला।
फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुने नै छौँ। तबसम्मलाई बिदा लिन चाहन्छु। नमस्कार, बाई बाई।